हेलो नमस्ते, अनि तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग होइन। र अहिले चाहिँ टाइम भन्नुभयो कति बज्यो भने 7 बजेर चाहिँ 45 मिनट गइसकेको छ। अनि आजको मेरो फर्स्ट राइड चाहिँ आइसै भइसकेको छ। र फर्स्ट राइड चाहिँ मेरो यहीँ हाम्रो घरनिरको चिनेकै बहिनी पर्नुभएको रहेछ, ऊ त्यहाँनिर आइसकेको रहेछ। ल अब चाहिँ जानु पऱ्यो। अनि त्यही अब आज नै दिनभरि राइड गर्छु होइन। अनि कति कमाइ हुन्छ कति खर्च हुन्छ लास्टमा अपडेट गर्छु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। राइड स्टार्टै हानिदिउँ न त। ए भान्जीको गाडी आएछ, दिदी भान्जीको गाडी आएछ। मेरो भान्जीहरूको गाडी आइपुगेछ ठ्याक्क। आज भान्जीहरू पनि घरमै छ। म पनि ढिलो निस्केको, ढिलो निस्क्यो भने चाहिँ भान्जीहरू पनि भेट्छ नि त। आऊ ओ ओ सुमिसा छिटो आऊ, ढिलो भयो। ओइ बराम, तिमी कति क्लासमा पढ्छौ भनिदेऊ त? हाँ युकेजी। अनि के खायो त आज? ए मेरो भान्जीलाई गाडीमा हालिदिनु पऱ्यो है। ल जाउ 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 छिटो जाउ। ओ नमस्ते। ल अब अर्को बाइक छ। सुमिसा, सुमिसा गाडी आइसक्यो। ओइ गाडी आइसक्यो, गइसक्यो। आमु हमक सके खाने क्या ठिक पऱ्यो। ओ सानो छोरी, यहाँ सानो छोरी छ, अर्को सानो छोरी छ।
आइहाल्छ भनिदिन्छु। ए त्यो कसो
ए म गएको रहेछु, म ढिलो भयो। भाउजू गएको म भाइ। मार्ला अस्मिताले मलाई। भान्जी टोइलेट गएको अरे। त्यही भन्नु भने मैले त्यही भनिदिएको। ल अस्मिता, त म यहीँ लिन आइदिएको। हजुर होइन, अघिदेखि बिस्कुट बाँडे बाँडे देखेको थिएँ। यहीँ बसेर बस्दा हुन्छ।
ए
अँ हौ, ए उता बाटो देखेन।
जाउँ कहाँबाट भाइरल दाइसँग भेट।
म त यसो हेर्छु त अस्मिताको हो राइट छ।
म भाइरल दाइसँग नि बस्नु पायो।
बसियो। यहीँ हो लोकेसन, यहीँबाट देखाइरहेको छ। दिया त बाहिर गएछ है।
दिया होइन अँ
ए क्युरेन, क्युरेन अघि दिदीले पो भने मलाई अस्मिता ठ्याक्क आफ्नो राइट पऱ्यो नि त।
अँ
अनि अस्मिता अहिलेसम्म यहीँ छ, बाहिर गएको छैन भन्ने सोचेको थिएँ।
अँ
अनि अस्मिता चाहिँ होइन, क्युरेन चाहिँ बाहिर गयो, युके गयो भन्ने भन्दै थियो।
अँ गइसक्यो नि अब त।
कहिले जान्छ अस्मिता बाहिर?
खै दाइ अब खै कहिले जुर्छ हौ।
एप्लाई हो,
यसको पनि अब के भन्छ जुर्नुपर्छ, टाइम हुँदो रहेछ कि।
जुर्नुपर्छ। हुनेको स्वाट्ट हुन्छ है, नहुनेको अड्किएर बस्छ है हामी जस्तो।
हो अड्किएर रिजेक्ट भएर बस्छ के गर्ने।
ए रिजेक्ट भयो?
रिजेक्ट ट्राई त गरेको थियो।
ए
अनि के भन्छ अरे
डायमन्ड के गर्दैछ साँच्ची?
अहिले केही छैन, पढ्छ बस्छ सिक्छ।
अनि के अरे दिया
दिया त उ त नेल आर्टिस्ट बिजी।
नेल आर्ट राम्रो कमाउँछ होला नि त।
दामी बनाउँछ।
त्यो होइन, कमाउनु नि राम्रै कमाउँछ होला नि।
राम्रो, ठिकै राम्रै। भर्खर त स्टार्टिङ छ उसको।
अँ
स्टार्टिङमा राम्रो गर्दैछ नि त, गर्दा त्यही नि राम्रो हो भन्छु है म चाहिँ।
अँ
कमाइ पनि ठिकै राम्रै हो। त्यसले भ्याइदिन्छ अनि तिन चारजनाको काम।
राम्रो दिन्छ, छिटो छ नि त मान्छे।
अँ हेर्दाखेरि लोजो देख्छ।
विष्णुमती पुरै चेन्ज भइहाल्यो है, विष्णुमती पुरै चेन्ज भइहाल्यो।
हजुर। अन्त न्याय दाइ
हामी आउँदा के त थियो त होइन?
केही थिएन अन्त
कस्तो ठाउँ कस्तो भयो कस्तो भयो। अहिले त कसैले कसैलाई चिन्दा पनि चिन्दैन।
अँ साँच्ची दाइ, कसैले चिन्दैन।
झन् म त झन् बिहान जान्छु बेलुका घर आउँछु, मलाई त मतलबै लाग्दैन।
दाइ, म पनि चिन्दिनँ दाइ, मेरै टोलमा कतिजना सरिसकेको छ मलाई थाहा छैन। यो आमालाई बोलाएन भने त को आमा को आमा कसको आमा।
म त घरमा बस्दाखेरि घरमा कहिले कहिले घर बस्छु नि त, ल म त बाहिर गइसक्यो होला भनेर भन्छ, जसले पनि त्यही क्वेसन गर्छ हौ मलाई त।
अँ हो, तर होइन दाइ, तपाईँले के भन्छ अरे, तपाईँ पनि मैले त देखेको थिएन क्या, अस्ति नै भर्खर देखेको थिएँ। त्यहाँदेखि अँ जाउँ ल के यस्तो हुँदो रहेछ कि एउटा टाइम आएपछि त्यो आफू सबजना आफू आफै बिजी हुँदो रहेछ कि।
अँ त्यो टाइमै त्यस्तो हुँदो रहेछ। मैले पनि यसो नोटिस गरेको।
अँ बिजी हुने अनि त्यसपछि थाहा नहुने को कता छ भनेर क्या।
अनि अहिले त्यहीँ जब गरेर आयो कि छोडिसक्यो?
अँ अहिले त अर्कै ठाउँमा हेरिरहेको छु दाइ।
ए
म के भन्छ अरे, अब के भन्छ, धेरै भयो नि त, अब अर्को ठाउँमा एक्सपिरियन्सहरू लिनु पऱ्यो भनेर चाहिँ क्या।
अँ त्यही त,
एउटा माथि किन उयो नगरौँ, एउटामा किन अड्केर बसौँ भनेर के। अरू पनि हेरी हेरी गयो भने पछि आफूलाई राम्रो हुन्छ नि त केही कुरा।
त्यो पनि हो। मान्छे त अस्मिताहरूको त खानदानी सबै युकेतिर हुने हो क्या हो?
खै मलाई चाहिँ फेरि जानु मन लाग्दैन है युके।
होइन, प्रायः अब युकेमै छ नि त होइन।
अँ युकेमै छ, त्यही पनि मलाई चाहिँ युके जानु मन लाग्छ।
सुन्ता पनि अहिले, सुन्ता पनि युके हो होइन, पोर्चुगलै हो?
होइन, उहाँ फ्रान्स हो।
ए फ्रान्सै हो। हुन्छ उहाँ ऊ त
एउटा फ्रान्स, एउटा दिदी र भेना नानी चाहिँ उता के भन्छ अरे,
युके, तारामान युके।
अँ अर्को दिदी पोर्चुगल, ऊ के भन्छ अरे,
तारामान कहिले आउने हो साँच्चै? तारामान कहिले आउने हो?
कहिले आउने हो?
तारामान,
आइसक्नु अब जाने बेलामा।
तारामान नेपाल छ?
अँ
मार्छ मलाई, मलाई थाहै थिएन तारामान।
यहीँ तल जस्तो छ के कता
अँ यहीँ हो, कहाँनिर हो?
आधुनिक भने कता?
खै लोकेसन त यहीँ देखाइरहेको छ, ल घुम्न थाल्यो, उता तल देखाइरहेको छ।
ए म यहाँ पेट्रोल पम्पमा बसेर, ए पेट्रोल या दाइकोमा बसिरहेको छु भन्दै थियो क्या। अब यहीँबाट कता जाने भन्दै थियो। ल कताबाट झर्ने हो? ल
खै यतैतिर देखाइरहेको छ, यतै देखाएको छ। त्यसो त ल कति
thank you दाइ। कति भयो थाहा पनि छैन मलाई त, म पठाउ पाउँदैन भने छिटो छिटो बुक गरेको थिएँ क्या।
65 भयो। फर्स्ट राइड हो, अब निस्किन्छ दिनभर बेलुका भएको।
टिप्स दिएको क्या कति भए पनि जति सक्दो।
ल thank you. ल आम्मामा कत्रो राइड आयो यो।
Thank you,
ल बाई।
bye bye दाइ।
394को राइड आयो त हौ। खै यताबाट देखाइरहेको छ।
माथि टाढामा ल्याएर।
ल thank you. Tips पायो, टिप्स दिने क्या हो। ल मेरो अहिले 394 रुपियाँको चाहिँ राइड एसेप्ट भएको छ होइन। अनि एउटा कुरा तपाईँहरूलाई चाहिँ के भन्नु लागेको भने चाहिँ मैले चाहिँ होइन पठाउमा चाहिँ अहिले रेट एकदम लो भइसकेको छ। इनड्राइभको रेट र पठाउको रेट उस्तो उस्तै हुन थालिसकेको छ। अब अहिले यो करिब करिब 20 किलोमिटर छ होइन, 20 किलोमिटरको 394 भनेको पर किलोमिटर 20 रुपियाँ पनि परेन क्या। भनेपछि अब के भन्ने, कम्पिटिसन बढेपछि रेट घट्छ भन्थ्यो, हो रहेछ। अनि अर्को कुरा भने चाहिँ के भने नि होइन, म यहाँ घुम्या घुमे होला जस्तो छ। ट्याट कता हो यो बाटो? ल आजको सेकेन्ड राइड लिन पनि म आइसकेको छु होइन। अनि सेकेन्ड राइड चाहिँ यतै देखाएको छ है त। यहाँ तलबाट आउने क्या मान्छे, लोकेसन त यता यता देखाइरहेको छ। मनमै छौ तिमी भैँसीपाटी
भेना हेलो, यहाँ पठाउ उता एकजना पसलको दाइले पठाउ गरिदिनु भयो, जान लाग्छु क्या, टेन्सन नगर्नु।
थोरै बसेको यार त। ए मेरो नि दिदी नै हो होइन त दिदी?
हजुर हो नि,
मेरो दिदी होइन त? हामी जानुपर्ने
त्यही इनड्राइभमा गर्नु भएन नि, पठाउमा लोकेसन।
हजुर, जहाँ हो त्यहीँ लाने हो। ल ठिक छ। मेरो प्यासेन्जर यहीँनिर हुनुहुन्छ, मैले लोकेसनमै बस्नु भनेको थिएँ, तै पनि आउनु भएछ। कहाँनिर हो फेरि? यताउता आयो भने हामीलाई यस्तो गाह्रो हुन्छ कि होइन। कलेजको गेट ए यहाँ रहेछ। तपाईँ हो? बस हुन्छ, बस।
भयो
सानीमा ब्याङ्क है,
हजुर हो नक्सा।
नक्सल पुरै जाम होला।
बाटो पुरै जाम होला।
हामी प्रभु ब्याङ्कतिरबाट जाउँ न।
खोलाको बाटो?
खोलाको।
ए हुन्छ हुन्छ ल। ठ्याक्कै तपाईँ लोकेसन हो भने मलाई पनि सजिलो हुन्छ नि त, यताउता हो भने कहाँ हो कहाँ खोज्या खोजै हुन्छ कि। अब यो त मेन पोइन्ट भयो नि त, तपाईँ कलेजको गेट त ठिक भयो नि त।
हो,
कोही यता गल्लीमा बोलाउँछ, कोही पसलमा बोलाउँछ, होटेल।
म त्यही भएर आफू बाहिर निस्केको के, त्यो भयो भने अब सजिलो हुन्छ नि त।
हजुर हजुर हजुर, कहिले त्यही सजिलो बनाउने चक्करमा चाहिँ दुःख पाउँछ क्या। अब यस्तो तपाईँहरू यतातिर बसेको हुन्छ, तपाईँलाई सबै यो लोकेसन सबै थाहा हुन्छ नि त। अब हामी यता बसेको हुँदैन, हामीलाई केही थाहा हुँदैन, अनि सजिलोलाई आइरहेको हुन्छ, झन् दुःख पाउँछ।
थाहा हुँदैन हो, थाहा हुँदैन। झन् दुःख पाउँछु।
बरु म त लोकेसनमा छ भने लोकेसनमै बस्नु भन्छु क्या।
हो, त्यहाँ कस्तो ओह्रालो बाटो थियो कि अलि अप्ठ्यारो थियो, अनि मैले त्यही भएर अलिकति अगाडि बढेको कि अब सजिलो हुन्छ भनेर।
आज सबैलाई सेकेन्ड र मिनटको भ्यालु बबाली नै थाहा हुने भयो।
म मेरो क्युआर त्यही तलै छ होइन, लगइन, म लगइन गरेर आएर क्युआर गर्छु ल।
हजुर अँ हुन्छ हुन्छ, ओके, मैले त्यही भन्नु लागेको थिएँ तपाईँलाई। 90 59 59 भयो,
59 भयो, 59 भयो। अब सेकेन्ड त भ्यालु हुने भयो।
सेकेन्डको भ्यालु भयो तपाईँलाई आज त यहाँ होइन?
अनि
हुन्छ गएर आएर दिनु न ल।
ल
जानु भ्याउँछ होला सायद, 10 बजे पुग्नु पनि टाइम ट्याक्क कति बजी थाहा छ? 59 भयो, भ्याउँछै भ्याउँदैन है त। 59 59 59, अझै बाँकी छ, सेकेन्ड त बाँकी छ, अझै बाँकी छ, बाँकी छ, बाँकी छ, बाँकी छ, बाँकी छ। यहाँ चाहिँ म चाहिँ राइड इन हान्दै गर्नु पऱ्यो। 85 रुपिस रहेछ। भ्यायो भ्यायो, भ्याउनु भएछ ल, ठ्याक्कै 10 बज्यो। बधाई छ, तपाईँले भ्याउनु भयो।
9:59मा भयो। ल क्युआर गर्छु ल।
ए हुन्छ, भ्याउनु भयो नि त, छुट्टी नकाट्ने भयो ल।
अँ धेरै धन्यवाद। यति भएपछि ढुक्क भयो कि चल्दैन फेरि।
अब छुट्टी नचल्ने केही फरक पर्दैन, एकछिन अहिले बिस्तारै गर्नु न। अब त सायद 10 सेकेन्ड बाँकी थियो होला।
खै कति सेकेन्ड थियो त्यहाँ? सेकेन्ड त देखाउँदैन, 59 देखाइरहेको थियो, स्टोरको देखाइरहेको थियो।
हजुर हजुर हजुर,
भयो ल।
हुन्छ, हस्, thank you.
Thank you.
Online payment आयो ल। उहाँको चाहिँ ठ्याक्कै 10 सेकेन्ड बाँकी हुँदा चाहिँ हाजिर गर्नुपर्ने थियो, 10 बजेभन्दा अगाडि गर्नुपर्ने, नत्र खै हाफ दिनको हाजिर, हाफ दिनको हाजिर अथवा छुट्टी के काट्छ भन्दै थियो। ठ्याक्कै रनक्कै रन्काएर लिएर आएको त भ्याएछ है त। ल ठिकै छ। अब अहिले ठ्याक्कै म नारायण चौर, नक्साल नारायण चौरनिर छु होइन। अनि मेरो पठाउमा चाहिँ 4वटा राइड कम्प्लिट भइसकेको छ र इनड्राइभमा चाहिँ एउटा राइड कम्प्लिट भएको छ होइन। अनि यो चाहिँ वान वे हो, यताबाट यता आउनु पाउँदैन। अब मेरो के गरी यताबाट राइड लाग्यो भने म यसरी नै टर्न गरेर आउनु पनि हुन्छ। ल ठिक छ, अब कताको राइड लाग्छ भने पछि अपडेट। ल मेरो राइड चाहिँ कति गर्ने, 110 रुपियाँको राइड आएछ भएको छ होइन। अनि मेरो यहाँ चाहिँ 100 100 रुपियाँको पैसाहरू सक्यो क्या, अनि अलिकति पैसा लिनु पऱ्यो। कस्तो कुचिदो रहेछ हौ। यो चाहिँ अनलाइन पेमेन्टको लागि लिएको पैसा है। अनलाइन कसैले अनलाइन हालिदियो भने चाहिँ अब क्यासमा ट्रान्सफर गर्नु पऱ्यो नि त, त्यही भएर चाहिँ मैले यो यसरी राखेको छु होइन, किनकि बेलुका पैसा गर्नु पऱ्यो नि त होइन। ल अनि जोस वान वेबाट चाहिँ राइड आएन, अब यहाँबाट यता जाने हो क्या मेरो ठ्याक्क राइड। अनि हाम्रो प्यासेन्जर भनेको चाहिँ यहाँनिर हुनुहुन्छ है त। 1 2 3 4, where is my passenger? है उहाँ हो कि क्या हो? ऊ त्यहाँ उभिएको त छैन, खै त प्यासेन्जर त यहीँ देखाइरहेको छ, तर यता छैन। चक्लेट खाने बा, गाडीमा आयो अरे चक्लेट, गाडीमा आयो अरे चक्लेट मागे त दुइटा दिन्छु ल, फालौँ होइन दिन्छु, ठिकै छ, सरी यार। ए ल ठिक छ, ल ल बाई, ल बाई। गाडी आयो, जाँदैछ जाँदैछ। बास चक्लेट मागी, गाडी रोकी रोकी चक्लेट मागिदिएर यार। तपाईँ हो?
तपाईँले यो लगिदिनु मात्र इम्पेरियल अपार्टमेन्ट हो है, सानेपा इम्पेरियल अपार्टमेन्ट
देखाउनु त धोबीघाट मात्रै देखाएको छ यो।
यहीँ हो, यहीँ हो।
ए ल ठिकै छ, हुन्छ त्यो भने त म लगिदिन्छु।
सानेपा इम्पेरियल अपार्टमेन्ट थाहा छ नि ठुलो, त्यो गेटमै छोडिदिनु है, गार्ड लगिदिनु एकछिन।
हजुर हस् ए 120 हुन्छ, हस् thank you.
पुरापछि एकछिन फोन चाहिँ गरिदिनु न।
ए हुन्छ, तपाईँकोमा राइडिङ हुन्छ, थाहा पाउनुहुन्छ। अब पठाउमा रुट हाल्छु नि के छ र म पनि होइन। लाबिङ मलसम्मको रुट हालेर जाउँ है त, बच्यो भने त फेरि फाइदा हो नि त। अनि सोल्टीलाई डबल ट्रिप हान्न पाइन्छ नि त यस्तो हो नि। ल है त, मैले रुट हालेको छु है त। ल पैसा चाहिँ मैले त्यही 2000 2500 चाहिँ कमाइरहेको थिएँ होइन। अनि जङ्गे चाहिँ बिरामी भयो अरे, अनि अब जङ्गेलाई चाहिँ त हस्पिटल लिएर जानुपर्ने भयो, त्यही भएर चाहिँ अब म सायद राइड गर्दिनँ होला। अनि अब आजको भिडियो यस्तै यस्तै नै भयो। अनि अलिकति स्पेसली राइडर साथीहरू अनि जो पनि राइडर साथीहरूले हेर्दै हुनुहुन्छ, अलिकति खानाहरू चाहिँ टाइममा खानु, किनकि अलिकति ग्यास्ट्रिक प्रब्लम हुन्छ नि त। अनि त्यही हो मेन भनेको ग्यास्ट्रिक जस्तो अलिकति जङ्गला लास्ट नै गाह्रो छ अरे। अब हामी जङ्गेलाई चाहिँ यता टिचिङ हस्पिटल लैजान्छौँ, इमर्जेन्सी लैजानु पर्ने भनेको छ। त्यहाँ सरोज दाइ चाहिँ पुग्नु भइसकेको छ। अनि त्यही भएर चाहिँ ठिकै छ। अब आजको भिडियो यस्तै यस्तै नै भयो होइन। अनि अब कति कमायो भनेर देखाउँदिनँ। अब अलिकति कमाउनु मात्रै कमाइ काम मात्रै गरेर भएन नि त। अब यसो साथीभाइ बिरामी हुँदा साथीभाइलाई पनि यसो केयर गर्नु पऱ्यो र ठिकै छ। अनि अब चाहिँ म जङ्गेलाई लिएर अनि हस्पिटल जान्छु है त।